अब इन्डियाबाट पैसाको पैसा के तपाईँ बोराका बोरा के भन्नुहुन्छ? इन्डियाले त चुनावमा मन पर्यो भने गाडी घोडादेखि स्पिकर माइकदेखि लिएर सारा दिइराखेको परम्परै हो नि। इन्डिया नभए त यहाँ त तपाईँको यो हाम्रो अरू पार्टी त चल्दैन। इन्डियाले त चाहे त्यो पनि दिन्छ। अब भोलि तपाईँ प्रचारको लागि इन्डियन गाडी नै पनि दिन्छ, स्कोर्पियो पनि दिन्छ, जुन कुरा दिन्छ। पैसा बोरा बोरा त कुरा छोडिदिनु। लेखजङ थापा एउटा डक्टर पनि हो भन्दाखेरि अलिकति त्यहाँका सर्कलका मान्छेले अलि परिचित भएको कारणले लेखजङ थापालाई अब उ गरे पनि हुनसक्छ। हेर्नुहोस्, त्यसमा चाहिँ पैसाकै लागि कुरा पनि नभनौँ।
हुनसक्छ।
अब पैसा नभए त तपाईँको पापा पिउले चिउलेबाट खान नपाए, पान सुपारी खान नपाए भोटै आउँदैन, त्यो कुरा परम्परा भइगयो होइन। अब अन्य कुरामा पनि मेरा मान्छे तेरा मान्छे यति दिस पनि म सिफारिस गर्छु भन्ने कुरा नचल्ला भन्नु पनि सक्दैन। र एउटा कुरा अहिले तत्कालको लागि चाहिँ के भने लेखजङ थापाले चाहिँ पैसा खर्च गरेर मलाई सेलेक्ट गरिदेऊ भनेको चाहिँ अवस्था नरहेको जस्तो मलाई लाग्छ। या चुनाव होला नहोला त्यो दोस्रो पाटोको कुरो हो। यदि चुनाव भइहाल्यो भने 84को त 84 व्यञ्जन जस्तो, 84 व्यञ्जन जस्तै इलेक्सन हुन्छ। हेर्नुहोस्, कतिपय मान्छेले स्वतन्त्रबाट पनि अहिले अगाडि बढ्ने मौका हुन्छ। कारण के भने जनताले यो पटक त हेर्छन् कि जनता नसचिए कि अब जनता सच्ची पनि सके थच्ची पनि सके, थचारिसके नि त। हेर्नुहोस्, हाम्रो बेजोत भइसक्यो। हामीले मतदान गरेको मान्छेले हामीले मुख देखाउन नपाउने, हाम्रै जमिन जग्गादेखि लिएर हाम्रै नाममा भएका कुनै पनि खेतीपाती जमिन हाम्रो नाममा छ कि छैन, मेरै घर मेरो नाममा छ कि छैन भन्न घरको तानदेखि नापिने।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अहिले पछिल्लो अवस्थामा एकदमै बुलन्द आवाज उठाइरहनु भएको गोपाल थापा सर हुनुहुन्छ। स्वागत छ सर सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
जसरी यो रासोपाले 9 जना उम्मेदवार चाहिँ सेलेक्सनको लागि उठाएको थियो, त्यसमध्येमा सबैभन्दा एक नम्बरमा परेका उम्मेदवार छन् यतिखेर रूपन्देही क्षेत्र नम्बर 3बाट लेखजङ थापाले उहाँले जितेर जानुभएको छ। अब के छ त्यहाँनिर, उहाँलाई त आरोपमाथि आरोप पनि लागिरहेको छ। रासोपालाई सिद्ध्याउने खेल गरिरहेको हो या यो साँच्चीकै के हो सर?
अब यो कुरा त हुन त अब तपाईँको यो राजनीतिक कुराहरू हुन्। राजनीतिक कुरा भने यस्तै उस्तै चल्छ, यो राजनीतिक भने रागै मात्रै हो।
हजुर
तर एउटा कुरा यति चाहिँ हो कि तपाईँको आफ्नो खुसी र आफ्नो उसले आफ्ना सहमतिबाट 9 जना सिलेक्ट भएर या भनौँ चयन भएर गएकोमा लेखजङ थापालाई एउटा अग्रस्थानमा राखिसकेपछि अब उहाँलाई परिपक्व तपाईँको 65% उहाँको विजय चाहिँ सुनिश्चित छ होइन भन्ने थाहा पाइसकेपछि अनि तपाईँको नभएका यी गतिविधिहरू सिर्जना गरेर तपाईँको एउटा व्यक्तिगत कुराहरूको एउटा सुरुवात झिकेर हेर्नुहोस्, एउटा कुरा के भने मर्दाका साथ आउने मान्छेले बहुविवाह गरे भन्ने एउटा आरोप त अहिले सरकारले चाह्यो भने बहुविवाह पास गर्न लागेको थियो, होइन भने डिभोर्स गर्न पनि पाउँछ, मर्दाले 7वटा ल्याउनु पनि पर्छ, व्यवहार बिग्रिँदै गयो भने जे नि गर्न पाउँछ।
हजुर हजुर हो हजुर हो
र त्यसको पनि उहाँले डिभोर्सको पेपर पेस गरिसक्नुभयो। र हुँदाखेरि चाहिँ के त भने मैले पहिला पहिला पनि अहिले तपाईँले यो प्रश्न गरेपछि मलाई सजिलो भयो। मैले हाम्रा धेरै एउटा मिडियामा के भनेको छ भने यी शक्तिशाली र यी अकुत कुकर्म गरेर कमाएका दलहरूले अलि जल्दा बल्दा र स्वतन्त्र रूपले देश र जनता र समाजको केही गर्छु भन्ने भाव बोकेर आउने मान्छेलाई चाहिँ भूत पिचास जौसी डङ्किनी प्रेत जुनसुकै राक्षस गणदेखि लिएर सारा सृष्टि गरेर पैसाका पैसा खोलो बगाएर भए पनि राम्रो मान्छेलाई आउन चाहिँ उहाँहरूले दिनुहुन्न।
हजुर।
84मा पनि भनेका थिएँ, अहिले 82मै पनि यो ढाँचा काँचाले सुरुवात गरेको हुनाले तर जतिसुकै गरे नि सत्यको जित अनिवार्य हुन्छ। लेखजङ थापालाई सबैको सहमतिबाट विजय हुने र उहाँको आशीर्वाद, आमाको आशीर्वाद लिन जानलाई मात्र रोकिएको हुनाले पेपर पेस गरेपछि उहाँ जान पनि हुन्छ। यसले सकारात्मक सन्देश पनि पाउँछ।
भनिसकेपछि रासोपालाई सिद्ध्याउनलाई अनेकौँ चलखेल चाहिँ अन्य पार्टीहरूबाट गरिएको हो।
जुनै सुकैबाट पनि गर्छन्, जसलाई पनि गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र, चाहे अहिले यहाँ आएका अहिले पर्खर पर्खर दुई चार एउटा व्यक्तिहरू भयो, चाहे हामीहरू जस्तै तपाईँ 30-40 वर्ष एउटा त्याग गरेर योग गरेर ध्यान गरेर एउटा राजनीतिकलाई धेरै गतिलो तालमालले बुझेर त्यागी भएर राजनीतिको यो गाई तमासाबाट पर बसेका व्यक्तिहरूलाई पनि अगाडि बढ्न लाग्यो कि यी सबै शक्ति लाग्छ। यसको लागि चाहिँ आम जनताले होसियारपूर्वक के गर्नु पर्यो भने सधैँ यी कुरीतिर कुथितिरको चाहिँ अन्त्य गर्नुपर्छ भनेर अब जनता एक हुनुपर्छ, मैले त्यही भन्नु खोजेँ।
तर रासोपाले जुन तरिकाले चाहिँ आजभन्दा अगाडि 35 वर्ष 40 वर्ष अगाडिदेखि राजनीति चलाएर आउनुभएका जुन पार्टीहरू हुनुहुन्छ र त्यसमा आबद्ध उम्मेदवारहरू पनि हुनुहुन्छ, त्यसमा आबद्ध व्यक्तित्व पनि हुनुहुन्छ, तर रासोपाले पहिलो नौलो काम, इतिहासमै नौलो काम गर्यो, राजनीतिमा संस्कार पनि हुन्छ भन्ने एउटा उदाहरण देखायो नि त।
त्यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
होइन, हेर्नु, संस्कार, संस्कृति, धर्म, रीतिरिवाज राजनीतिमा सबै कुरा हुन्छ। एउटा कुरा त के भने राजनीति गर्ने मान्छेले आफ्नो मात्रै रागलाई अगाडि बढाएर अरू कुरा बिर्सेको हुनाले धर्म, कर्म, विचार, विवेक सर्लक्क खाएर नैतिक शिक्षा, सामाजिक शिक्षा, इतिहास, भूगोल, गणित सबै काङ्लो कुनुङ खाएको हुनाले नैतिकता नभएर अगाडि बढाए भएर मात्रै हो। नत्र राजनीतिकले धर्म, संस्कार, संस्कृति सम्पूर्ण जनतादेखि लिएर देवी देवता सम्पूर्ण हामीले सनातनी जति मानेर आएका कुरालाई बढुवा दिएर मान्छे यस्तो घटाउवा गरेर कतै गएर होली हानी खाने, कता गएर के खाने, कता गएर यो खाने भनेको चाहिँ यो चाहिँ एउटा मतिभ्रष्ट भएको रोल हो। राजनीतिक गर्ने नेता भनेको यति सरल हुन्थ्यो कि फेरि यसो भन्यो भन्नु होला, सारा मिडिया हेरेर बस्ने दाजुभाइ जनताले मलाई गाली पनि गर्नु होला, त्यो गाली खान म तयारी पनि छु। अब चाहिँ आएर म राजनीतिक गर्ने नेता र दललाई भन्दा नि जनतालाई दोष दिन चाहन्छु। जनताले मतदान भन्ने मनबाट दान गरेको चिजको आफ्नो अधिकारै खोजेन। हेर्नुहोस्, जनताले नेताले 4 करोड 5 करोड गाडी चढेर हिँड्दा जनतालाई एसीमा बसेको जस्तो आनन्द भयो। हेर्नुहोस्, महिला चेलीबेटीदेखि लिएर सारालाई तिजको कार्यक्रम गरेको छ सङ्घ संस्थादेखि लिएर वित्तीय संस्था र सारा राजनीतिक दलले, त्यसमा एक दिन तिज, दुई दिन तिज नाच्या भएर सकियो। अरू चेलाबेटा र दाजुभाइहरूलाई चाहिँ तपाईँको पिकनिक छ अरे, पार्टी छ अरे, फलानुले यस्तो खुवाउन लागेको छ अरे भनेर त्यहाँ गएर मनक्की खाएको हुनाले आफ्नो जिन्दगीभरका अधिकार र हक हितहरू सबै खाएर तहसनहस भएको कुरामा चाहिँ म अलि चिन्तित पनि छु। र अब जति नै गल्ती भए पनि जे नै गए पनि अब हामी नेतालाई एउटा सुधार्ने नभइकन नेता र यहाँका भनौँ नेतालाई मात्रै के दोष, यहाँका सम्पूर्ण हिजोका यो केही पनि गर्न नसकेका व्यवस्थाहरूलाई उधार्नको लागि चाहिँ हामी चाहिँ सुधारिनुपर्छ।
भनिसकेपछि यही व्यतिथि विसङ्गतिलाई उजागर गर्दै होइन यसको चाहिँ अन्त्य गर्नुपर्छ भनेर जुन तरिकाले रासोपाले आवाज उठाउँदै पनि आएको थियो, राजनीति भनेको फोहोरी खेल हो भनेर जनताको मन मस्तिष्कमा पार्न सफल भएका थिए अन्य पार्टीहरू। तर राजनीति फोहोरी खेल होइन, एकदम सफा चिज हो। राजनीति शब्द सफा चिज हो र राजनीतिलाई चलाउने मान्छेहरू फोहोरी भइदिए भन्ने कुरा चाहिँ त्यसको प्रमाण सहितै एउटा संस्कार, राजनीति भन्ने संस्कार पनि हो भनेर रासोपाले अहिले देखाएको छ।
रासोपाले देखाएको पनि छ, सबले देख्नु पनि पर्यो क्या। हाम्रो किन भन्दा होला नि यो फोहोरी खेल नभएर एउटा राम्रै खेल हो भन्ने कुरा अब जनताले बुझिदिनु पर्यो। फेरि फोहोरी खेलको अन्त्य गर्न जनताले चाहिएन। हेर्नुहोस्, जनता जनार्दन बनिदिनु पर्यो, जनता जन्तु बनिदिनु भएन क्या। आम जनताले हेर्नुहोस् आफ्नो हक अधिकार नबसेर हामी अब तपाईँको भन्नुहुन्छ भने उम्लो डुब्ने त्यसको डुबाउने ठाउँ छैन भन्थ्यो ऊ बेला बुढापाकाले। अहिले खेती योग्य जमिनदेखि लिएर सारा प्लटिङदेखि लिएर सारा मिलीभगत गरेर तपाईँको ओडारदेखि लिएर जनप्रतिनिधिदेखि लिएर सारा मान्छे धनप्रतिनिधि छन्। अब त्यही भोट हाल्ने जनतालाई हिजो हात जोडेर भोट माग्न आएकोलाई अहिले हात जोड्न जाँदा फेला पार्न सक्दैनन्। जनताले पनि एउटा आफ्नो अधिकार हक नखोजेको हुनाले जहाँ भयो एक छाक र एक टक र यो पार्टी र पिकनिकमा गएर रमाइलो गएर उफर बजार मादल गएर हाम्रो पार्टीको यो भन्ने कुरा नभइकन हाम्रो राष्ट्रको, हाम्रो देशको, हाम्रो समाजको भन्नलाई अब जनताले सिक्नुपर्छ। जनता दाजुभाइलाई म यहीबाट अनुरोध गर्छु। र एउटा कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको कुरामा तपाईँलाई के भन्न चाहन्छु भने उहाँहरूले 40 वर्षका हस्तीहरूसँग 40 वर्षका पुराना खुङखार व्यक्तिहरूसँग लड्नलाई चाहिँ 40औँ वर्ष अनुभव भएर त्यागी जीवन बिताएर बसेका हामी जस्तो व्यक्तिलाई हात लिनुपर्छ, साथ लिनुपर्छ, हामीहरूसँग राय सल्लाह लिनुपर्छ। भर्खर भर्खरका मान्छेलाई मात्रै बुद्धिजीवी भन्ने माथितिर मात्रै उ गरे हुनाले उहाँहरूले पनि षड्यन्त्रको घेराभित्र पढ्नुपर्छ। षड्यन्त्र कस्तो किसिम राजनीति गर्ने दलले गर्छ र यहाँ जनतालाई आपत पार्छ, उहाँहरूको मात्रै आफ्नो एकलव्य बनाउँछन्, उहाँहरूको मात्रै एउटा तानाशाह जस्तो लडाउँछन् भन्ने कुरा त हिजोदेखि राजनीति गरेर संसङ्घमा पछि लागेर बुझेर हिँडेका मान्छेलाई थाहा हुन्छ नि त। त्यो कुरोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अलि अग्रज व्यक्तिहरूलाई चाहिँ के गर्नु पर्यो भने मेरो पार्टी र राजनीति गर्न आइदिनु पर्यो भन्ने होइन। मैले पटक पटक तपाईँहरूको मिडियामा भनेको छु नि, किन भन्दाखेरि त राष्ट्र र देश र जनताको लागि हजुरहरूले आएर एउटा साथ दिनु पर्यो, सहयोग गरिदिनु पर्यो भनेर हात जोडेर गएर आग्रह गरेर राष्ट्र बचाउनेमा उहाँहरू पनि लाग्नु पर्यो। अब कस्तो हो भने तपाईँको जस्तो छ त्यस्तै छ लडाउनु पर्यो नि। राजनीतिक अनुभव उहाँहरूलाई कम छ बिचरा, नयाँ युगको मान्छे हो, डाक्टर, इन्जिनियर या बुद्धिजीवी सबै हुनुहुन्छ, तर यो कुरीति कुसंस्कारसँग लड्न उहाँहरू सक्नुहुन्न। त्योसँग लड्न सक्ने हिजोकै अलिकति अनुभवी, त्यागी, तपस्वी, देश र राष्ट्र जनताको कसैलाई पनि हानि गराएर खान्न भनेर बसेका व्यक्तिहरूलाई आग्रहका साथ ल्याएर अगाडि बढाउनुपर्छ।
तपाईँको एउटै भनाइ के रह्यो भनेदेखि तपाईँहरू जस्ता अग्रज व्यक्तिहरू र राजनीति बुझेका व्यक्तिहरूसँग रासोपाले सल्लाह लिनुपर्छ, यदि सल्लाह लिएन भने रासोपा सकिन्छ।
सल्लाह लिएनन् भने, अलि आधार गरेनन् भने, यो लै लै र यो हुरी बतासको मात्रै ताला लागे भनेदेखि जति तपाईँले अहिले फेरि भन्नुभयो, मैले सुनेको छु राष्ट्रिय स्वतन्त्र पार्टीहरूमा यो सदस्य लिएर तपाईँको कार्ड लिन आउने, सदस्यता लिन आउने मान्छे हुल्का हुल लाइन मैले देखेको छु भन्ने मैले सुनेको छु। तर यो हुल्का हुलले भोलि त्यति लाभ र त्यति आफ्नै सपोर्ट गर्ला नगर्ला भन्ने कुरा उहाँहरूले सोध्नु पनि पर्छ होइन। किन भन्दाखेरि राष्ट्र, देश र जनताको लागि यदि सेवा गर्ने हो भने अग्रज व्यक्तिहरूलाई उहाँहरूले एउटा निवेदनका पूर्वक, एउटा आदरपूर्वक सम्मानका साथ ल्याउनुपर्छ। अब दिनमै 5वटा पार्टी चालेर हिँड्ने, दिनमै 5वटा कुरा फेरेर हिँड्ने, जहाँ बोतलका पार्टी, जहाँ उहाँ पार्टी, जहाँ जहाँ खान पायो त्यहाँ, जहाँ मर्को त्यहाँ ढल्को गर्नेहरूसँग पनि सचेत हुनुपर्छ। मैले कुनै जनताहरूलाई किलिम लाएर अब मैले फेरि अरूलाई कमसल म असल भन्न खोजेको होइन, तर किन भन्नु होला भने
व्यक्तिको पहिचान गर्न सक्नु पर्यो।
व्यक्तिको पहिचान गर्न सक्नु पर्यो र आफ्नो पहिचान पनि दिन सक्नु पर्यो क्या। तपाईँको एउटा रवि लामिछानेलाई एउटा प्रतिशोध लाग्यो, अन्य अत्याचार पर्यो, यस्तो अप्ठ्यारो पर्यो, हामीले पटक पटक भनेका छौँ। केही कुरा हामीले पनि उहाँका एउटा डिपुटी तपाईँको भनौँ एउटा उपसभापतिदेखि लिएर सारा मान्छेहरूलाई केही कुराको हामीले दुईवटा कुरा सुझाव गरेर आएका थियौँ। त्यो कुराको सुझावको तपाईँ आजसम्म रिप्लाई छैन। यसो गरिकन राजनीतिक चल्छ अनि अर्काले जाल झेल गरेर अपराधी यस्तो हुनु, आफ्नो पार्टीमा कमजोरी हुनु, कति एउटा महत्त्वकाङ्क्षी होलान्। आफ्नै पार्टीका सबै सदस्य पनि आफ्नै लबीमा छन् कि, धन लबी छन् कि पदमा लबीमा छन् कि केमा लोभ लालचा छन् भन्ने कुरा एउटा निर्क्योल गर्न सक्नुपर्छ।
हजुर हजुर हजुर।
अब जनतालाई त तपाईँको हेर्नुहोस्, राम्रो तरिकाले सबै कुरा बुझाउन नसकेसम्म र हाम्रो राम्रो यो हो, हाम्रो मात्रै नभन भनेर एउटा सारा सचेतना एउटा अभियान चलाएर देखाउन नसकेसम्म जनताको मती अलि भ्रष्ट भएर अलि बिगारिसकेका छ राजनीतिक दलले, सुधार्नलाई टाइम लाग्छ।
तर जसरी रुपन्देही क्षेत्र नम्बर 3 मा यो उपनिर्वाचन हुँदैछ त्यसको लागि चाहिँ सबैले एउटा आशा गरेका थिए त्यहाँका जनताले पनि, र फाल्टो भनौँ 77 जिल्लाका जनताले एउटै नाम लिइराखेका थिए, सुलभ खरेल, सुलभ खरेल। तर 81 उम्मेद्वार छनौट भयो डाक्टर लेखजङ थापा, होइन? त्योभित्र के पनि केही षड्यन्त्र छ, पैसाको चलखेल छ भन्ने चाहिँ सुनिएको छ नि त।
होइन, अब चलखेल र पैसाको कुरा त हेर्नु, पैसाभन्दा 3 दिन जेठा सबै जन्मिएको हुनाले पैसाको चलखेल यहाँ नहोला म कसैलाई पनि भन्न सकिनँ, फेरि हो नै तैकाती पनि मैले भन्न सकिनँ।
हजुर
एउटा कुरा के छ भने यस्तो षड्यन्त्र हामीलाई गर्न सक्छन् है भन्ने कुरा त अहिले पार्टी सभापति रवि लामिछानेले प्रश्न भोगेनै भएको छ, त्योबाट पनि सचेत हुन्छ।
हजुर,
एउटा कुरा त के भने अलि त्यहाँको कोही एउटा जनतादेखि लिएर साराले फलानु है लेखजङ थापा एउटा डक्टर पनि हो भन्दाखेरि अलिकति त्यहाँका सर्कलका मान्छेले अलि परिचित भएको कारणले लेखजङ थापालाई अब उ गरे पनि हुनसक्छ। हेर्नुहोस्, त्यसमा चाहिँ पैसाकै लागि कुरा पनि नभनौँ।
हुनसक्छ।
अब पैसा नभए त तपाईँको पापा पिउले चिउलेबाट खान नपाए, पान सुपारी खान नपाए भोटै आउँदैन, त्यो कुरा परम्परा भइगयो होइन। अब अन्य कुरामा पनि मेरा मान्छे तेरा मान्छे यति दिस भने म सिफारिस गर्छु भन्ने कुरा नचल्ला भन्नु पनि सक्दैन। र एउटा कुरा अहिले तत्कालको लागि चाहिँ के भने लेखजङ थापाले चाहिँ पैसा खर्च गरेर मलाई सेलेक्ट गरिदेऊ भनेको चाहिँ अवस्था नरहेको जस्तो मलाई लाग्छ।
होइन, कांग्रेस एमालेको त इन्डियाबाट बोराका बोरा पैसा भित्रिसक्यो भन्ने हल्ला पनि छ यो कार्तिक 17 गतेको लागि। के फेरि जनता पहिला जस्तै मासु रक्सी पैसामा बिक्छन् त?
होइन, अब जनता बिक्ने र नबिक्ने किर्तिपुरको हेर्नुभयो अस्तिको उपनिर्वाचन कति बिक्नुभयो कति बिक्नु भएन। म जनतालाई दोष दिन चाहन्न, जनता म नबिके पनि मन बिक्ला, आश लाग्ला, लोभ लालच फसिएला, त्यो नफस्नु होला। सधैँ यसले गर्दा हामी बर्बादमा पऱ्यौँ, हामी बेचिसक्यौँ, कति एउटा ऋणका त हामी भागी भइसक्यौँ, विश्वको अगाडि हामीलाई त मुख देखाउन लाज भइसक्यो, त्यो अवस्थाबाट बाँचौँ। अब इन्डियाबाट पैसाको पैसा के तपाईँ बोराका बोरा के भन्नुहुन्छ? इन्डियाले त चुनावमा मन पऱ्यो भने गाडी घोडादेखि स्पिकर माइकदेखि लिएर सारा दिइराखेको परम्परै हो नि। इन्डिया नभए त यहाँ त तपाईँको यो हाम्रो अरू पार्टी त चल्दैन। इन्डियाले त चाहे त्यो पनि दिन्छ। अब भोलि तपाईँ प्रचारको लागि इन्डियन गाडी पनि दिन्छ, स्कोर्पियो पनि दिन्छ, जुन कुरा दिन्छ। पैसा बोरा बोरा त कुरा छोडिदिनु न, तर बोराको पैसा चल्ने कि नचल्ने, यस बोराको पैसा हामी बिक्ने कि नबिक्ने भन्ने कुरा आम जनताले अब हेक्का पुऱ्याउनुपर्छ भन्ने भनाइ हो मेरो।
तर रासोपालाई सिद्ध्याउनको लागि, रासोपालाई हराउनको लागि, पराजित गर्नको लागि धेरै ठुलो चलखेल हुन सक्छ र द्वन्द्व पनि हुन सक्छ भन्ने चाहिँ आशंका गर्न सकिएला नि त,
अनि त्यो सकिन्छ। हेर्नुहोस्, एउटा विदेश नयाँ पार्टी हो, सबै कुरो ढङ्ग ढङ्ग अलिकति नपुग्न सक्छ।
किनभने नयाँ पार्टी हो।
नयाँ विचार उडन ठेउलोमा तपाईँ र मेरै पनि र हिजोको कुरा र अहिलेको कुरा मेरैमा पनि फरक होला होइन। सबैलाई विश्वास गर्यो, आखिर विश्वासिलो कोही रहन्छ, सबैलाई आफ्नो भन्यो आफ्नो कोही रहन्छ, सबै पैसा बटेर छन् भन्ने कुरा छर्लङ्ग भयो।
हजुर, छैन।
म एउटा कुरा के भने राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभइकन अन्य स्वतन्त्र व्यक्तिहरू देखेर आम जनतालाई अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य गरेर हामी जस्तै व्यक्ति भोलि आयौँ भने नि हामीलाई पछि पार्छन्। कारण के भने उहाँहरूको साम दाम दण्ड भेद पैसा टनक्कै छ, हामीसँग एउटा थुतुनो र मुख र कर्म मात्रै छ। जनताले विश्वास गर्छन् कि भन्ने एउटा आश मात्रै हो। तर जनताले पनि विश्वासको आधार र एउटा नजर र एक छाक र एक टाक त्यो हिजोको जस्तो अनैतिक हिसाबले खाइएछ, आफ्नै रगत पसिना खाइएछ, अब यो गर्नुहुन्न, बरु एक छाक खाऊ, तर काम चाहिँ परिपक्व गरेर हामीलाई जसलाई मन लाग्छ त्यसलाई दिन्छ भन्ने एउटा जनतामा भावना पनि आउनुपर्छ। र अन्य स्वतन्त्रदेखि लिएर अलि भनौँ राम्रा सक्रिय व्यक्तिहरू, त्यागी तपस्वी व्यक्तिहरू पनि आउँछन्। अब 84मा तपाईँको या चुनाव होला नहोला त्यो दोस्रो पाटोको कुरो हो। यदि चुनाव भइहाल्यो भने 84को त 84 व्यञ्जन जस्तो, 84 व्यञ्जन जस्तै इलेक्सन हुन्छ। हेर्नुहोस्, कतिपय मान्छेले स्वतन्त्रबाट पनि अहिले अगाडि बढ्ने मौका हुन्छ। कारण के भने जनताले यो पटक त हेर्छन् कि जनता नसच्चिए कि, अब जता सच्ची पनि सके थच्ची पनि सके, थचारिसके नि त। हेर्नुहोस्, हाम्रो बेजोत भइसक्यो। हामीले मतदान गरेको मान्छेले हामीले मुख देखाउन नपाउने, हाम्रै जमिन जग्गादेखि लिएर हाम्रै नाममा भएका कुनै पनि खेतीपाती जमिन हाम्रो नाममा छ कि छैन, मेरै घर मेरो नाममा छ कि छैन भन्न धर्को तान्दियो कि नापीले, न मालपोतले अन्त खाइसक्यो कि भन्ने अवस्थाको सुद्धा आज एउटा व्यक्ति, एउटा नेता, जनप्रतिनिधिले कहिले आवाजै उठाउँदैन। फेरि जनतालाई पनि त्यही चाहिएको छ, खुवाउने र खाने बाहेक अहिले जनतामा पनि केही धारणा छैन। हेर्नुहोस्, तर यसलाई परिवर्तन गर्न हामी जरुरी छ। हामी त मरौँला, जाउँला, बाँचौँला, तर भोलिका सन्ततिले के खाने, नेपालै नरहे मैले ढाका टोपी के लाउने भन्ने अवस्था अब जनता सच्चिने मात्र नभइकन थच्ची पनि सक्नु पऱ्यो। जनताले होसपूर्वक अब कसैको बगाउमा लाग्नु हुँदैन भन्न चाहन्छु।
के छ त्यसो हजुरले यसो भन्दै गर्दा रवि लामिछानेको अब राजनीतिक भविष्य कतातिर जाला त? ऊ त जेलमै छन्, ऊभन्दा ठुलो अपराध गरेका मान्छेहरू अहिले बाहिर छन्, सम्भवतः उनीहरू फेरि चाहिँ चुनाव लड्ने हैसियतमा पुग्न सक्छन्, ऊभन्दा ठुलो अपराध गरेका मान्छेहरू। अब कता जाला रवि लामिछानेको राजनीतिक भविष्य?
अब रवि लामिछानेको राजनीतिक उहाँ जेलमै बसे पनि बहुत चर्चाका साथ बडो अगाडि बढ्छ। हेर्नुहोस्, तर के भयो भन्दाखेरि अहिले साथ दिने मान्छेले कता विचलित हुनु भएन भने, जस्तो मैले अघि भने जस्तो कुरामा उहाँहरूले अगाडि बढाउनु भयो भने होइन, नत्र भनेदेखि उही हेर्नुहोस्, उही त्यही हो तपाईँको, यही हो। अब तपाईँको भनिरहन के पर्दैन, मान्छेले अब तपाईँको केटाकेटी आयो मट्याङ्ग्रो खेलायो, गुलेली खेलायो, मट्याङ्ग्रोको सत्यानाश भने जस्तो उखान पर्न सक्छ। उहाँहरूलाई मैले आजदेखि 3 वर्ष अगाडिदेखि मैले बोल्दै आएको छु, यो कुरा भनेकै छु। तर उहाँहरूले के विषयले हाम्रो गर्नु समीक्षा र एउटा स्वाधीनता गर्नु भएको छैन होइन। अर्को कुरा के चाहिँ भन्नु होला भने मैले कुनै समय उहाँलाई भनेको छु, स्वतन्त्र पार्टीलाई हल्लाउन स्वतन्त्र पनि खडा हुन सक्छ नि है, यो कुरा तपाईँहरूले ख्याल गर्नुहोस् भनी पनि राखेको छु। अरू अब अरूले गर्ने सक्ने त तपाईँको मैले भनेको होइन, भूत पिचास डङ्किनी राक्षस असुर सम्पूर्ण खडा गरेर भयो नि राम्रालाई हाम्रालाई तपाईँ यहाँ केही गरौँ, देश र जनता र एउटा राष्ट्रमा पनि केही हुनुपर्छ है भन्ने व्यक्तिलाई तपाईँको साम दाम दण्डभेद भएका जतिले पनि आउन त दिँदैनन्। तर यो कुराको सबैभन्दा लिड र सबैभन्दा निर्णायक को त, भगवान को त राजनीति गर्नेको लागि भन्दाखेरि मतदान गर्ने जनता जनार्दनै हो। उहाँहरूले अब यस्तो विषयमा नगइकन हामी यस्तो थाङ्नामा सुतेर यस्तो अन्याय अत्याचार भयो, हाम्रै जिमी जग्गा मैले अघि पनि भनिसकेँ तपाईँको, केही हाम्रो नाममा छ कि छैन भन्ने कुरा त अब कुनै पनि उसो छैन। नेताले गएर जनप्रतिनिधिले कुनै कहीँ गएर प्रशासनदेखि लिएर कहीँ गएर कसैको विषयमा बोल्देला भन्नु पर्दैन। आफ्नै दुनो सज्याउँदा भ्याइ नै भएछ, आफूलाई मन परेका कर्मचारी 10 वर्ष एकठा राख्छन्। त्यस्तो हेरि नसक्नु दिउँसै रात परेको अवस्थालाई अब अन्त्य गर्नुपर्छ भन्न म जनताहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
त्यही भएर रासोपा जन्मिएको।
रासोपा पनि जन्मेको, स्वतन्त्र पनि जन्मेको, रासोपा मात्र नभनौँ यहाँ, रासोपा पनि एउटा पार्टी हो, तर त्योभन्दा बहुसङ्ख्यक अब स्वतन्त्र हुन्छन्।
हजुर,
किनभने पार्टीले त राम्रा मान्छे र एक्टिभ मान्छे पार्टीको लबीमा नभएको मान्छेलाई दिँदैन। पार्टीमा जस्तो सुसाइड गरेर मर्नु पार्टी त कसैले बनाउँदैन, कि लगाएर थैलो पेस गर्नु पर्यो। त्यसो भएको हुनाले अब अधिकांश स्वतन्त्रले एकचोटि यहाँ धेरै फड्को मार्ने इच्छा हामीले सोचेका छौँ। त्यसमा कति त्याग तपस्या गरेर बसेका, हितदेखि राजनीति बुझेर बसेका मान्छेहरू पनि आउन सक्छन्। राम्रो र नराम्रो जनताले छुट्याइदिनु पर्यो, एक छाक र एक छाक खाएर हाम्रो भनिदिनु भएन भन्न आग्रह गर्न चाहन्छु।
रुपन्देही क्षेत्र नम्बर 3 भनेको राप्रपाको किल्ला हो भनेर पनि चिनिन्छ, त्यो बुझिन्छ। तर त्यही क्षेत्रमा रासोपाले गएर चाहिँ यतिसम्म प्रचार प्रसार गरिरहेको छ, जुन अहिलेसम्म राप्रपा, नेपाली काङ्ग्रेस र एमाले, माओवादी कसैले पनि त्यतिको प्रचार प्रसार गरेको छैन होला। भोलिको दिनमा रासोपाले यदि यो चुनाव हार्यो भने उहाँहरूको यो जुन अहिले चुरीफुरी चलिरहेको छ त्यो चाहिँ कतातिर ढल्केला छ?
होइन, छुरी फुरी राजनीति र खेलमा तपाईँको हारजित हुन्छ, यो एउटा कुरा गर्न मिल्दैन। हेर्नुहोस्, किनभने खेलाडी खेल लड्न पनि सक्छ, उठ्नु पनि सक्छ, जित्नु पनि सक्छ, हार्नु पनि सक्छ, त्यो कुरा बेग्लै कुरा हो।
हजुर
अब अर्को हिजो परम्परा भनेदेखि पञ्चायतको पालादेखि एउटा पूर्व नेता दीपक बोराले जितेर आएको यो क्षेत्र हो। हेर्नुहोस्, जस्तो कि अहिले तपाईँको उदाहरणको लागि म भन्न यकिन गर्न खोजे होइन, जस्तो सुभाष नेमाङको छोरो सुवाङ नेमाङले अहिले इलामबाट चुनाव जितेर आउनुभयो नि होइन।
हजुर हजुर
दीपक बोराले राम्रो गरेको प्रभाव छ भने दीपक बोराको छोराहरूको पनि त सक्रियता रहेछ भने त्यता पनि त केही हुन सक्ला नि, कि होइन? तर अब को कोसँग के के हुन सक्नुपर्छ, राजनीतिक साँठगाँठ अरूले गरे अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नु पर्यो भने राजनीतिक मसला चाहियो क्या।
के अवस्थाले अगाडि बढ्ने भन्ने कुरा बुझ्नु पर्यो। हामी स्वतन्त्र, हामी राम्रो मात्रै भाव छ भने भन्नु, अहिले सबै यहाँ चामरा छन्, मैले भनिहालेँ सामदाम दण्डभेद सबै छ, बोराका बोरा र ढुकुटीका ढुकुटी पैसा छन्, जता तपाईँको हेर्नुहोस् लट्ठी उतै भैँस भने जस्तो अहिले अवस्था छ।
हजुर हजुर हजुर
तर त्यसलाई बुझ्नु पर्यो, मैले पटक पटक भनेको छु।
हजुर
तर बुझ्नु नबुझ्नु आफ्नो मात्रै कुद्नु उहाँहरूको इच्छा हो। तर अब मैले भन्न खोजेको कुरा के भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यता अहिले तलमाथि परे पनि राजनीतिक र खेलमा चाहिँ के भनिन्छ भन्दाखेरि पछाडि परियो, पराजय भयो भने पनि भोलि अगाडि बढ्ने फेरि एउटा ज्ञान प्राप्त भयो भने पनि भनिन्छ कि होइन। त्यसो भएको हुनाले यत्र यत्र शक्ति र यत्र यत्र पलमानसँग लड्न, सबै कुरा जाने व्यक्तिसँग लड्न त गाह्रै हुन्छ।
हजुर
तर त्यसको लागि नै मैले अघि भने नि तपाईँको बुद्धिजीवीदेखि लिएर सारा त्याग तपस्या गरेर अग्रज व्यक्तिहरूलाई रिक्वेस्ट गर्नु पर्यो, हात जोड्नु पर्यो। हामी त खतम हुने भयौँ, हजुरहरूको दायित्व हो यो, यो राष्ट्र बचाउनु पर्यो, के गरौँ भनेर आदरणीय मान्छेलाई एउटा निवेदनपूर्वक अनुरोध गर्नुपर्थ्यो। राजनीतिक दलको सदस्य जस्तो टाक्रा टुरो दौडेर सदस्य बने हाम्रै भए भने भरले त्यागी तपस्वी र राजनीति बुझेका मान्छे विज्ञ आउँदैनन् होइन। त्यो विज्ञ नआइकन 40 वर्षको राजनीतिक सबै हल्लाएर हिँडेका व्यक्तिसँग लड्नलाई मसला नपुग्ला कि। अब हाम्रो पुरानो उखान छ नि, स्याल मार्न जान बाघ मार्ने सार्दप चाहिन्छ, त्यो कुरा भयो भने सम्भव हुन्छ।
चाहिन्छ। ठिक छ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको कुनै कुरा छ भने स्पष्ट पारिदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
मैले तपाईँले सोध्न नबिर्सेको कुरा नि केही पनि छैन, मैले भन्न लागेको कुरा नि केही पनि छैन। म आम जनतालाई पनि के भन्छु भने सधैँ आफूले स्वधर्मको मतदान गरेर आफू अपमान भएर आफू बेचिने कामबाट सजग रहौँ।
हजुर,
कुनै पनि व्यक्तिलाई हाम्रो नभनिकन राम्रो भनौँ। अब हाम्रो एउटा परम्परालाई के तोड्नु पर्यो भने जोसँग गाडी घोडा बिल्डिङ करोडौँ अथाह सम्पत्ति छ त्यसले भए केही गर्छ कि भनेर हामी दिन्छौँ, त्यो कुरा तोड्नु पर्यो। एउटा भुइँ मान्छेदेखि लिएर एउटा साधारण रोडपति जस्तो मान्छे, करोडपति नभए रोडपति जस्तो मान्छेलाई दिन सकियो भने त्यसले सबैको मर्म बुझेको हुन्छ, कर्म बुझेको हुन्छ, धर्म बुझेको हुन्छ, संस्कार बुझेको हुन्छ, संस्कृति बुझेको हुन्छ। अब त्यो परम्परामा जनता जनार्दनहरू आइदिनु हुन र होस पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
ल मेरो भन्नु।